पिताले हामीलाई महिमा खनाउनु भएको छ र आज 6 दिन हामी आफ्नो काम गऱ्यौँ। सातौँ दिन उहाँलाई खुसी पार्नको लागि उहाँको आशिष हामीमा परेको कारणले हामीले उहाँले दिनुभएका अनुभवहरू साट्नको लागि आज आउने अवसर परमेश्वर पिताले हामीलाई दिनुभएको छ। त्यसको लागि परमेश्वर पितालाई हार्दिक भाव छ मेरो आत्मिक र परमेश्वर पितालाई महिमा दिन आउनुहुने, महिमा गर्न आउनुहुने जति पनि परमेश्वर पिताको पवित्र सन्तानहरूमा मेरो तर्फबाट नमस्कार। म लक्ष्मी सिमलचौरबाट। कारण उहाँले दिनुभएको यो अनुभवहरू, पाएको महिमाको अनुभवहरू मैले पनि सेयर गर्ने मौका पाइरहेको छु। चाहना बनाए अनुसार नै परमेश्वर पिताले महिमा गर्न दिनुभएको छ। यसको लागि परमेश्वर पितालाई हार्दिक धन्यवाद। हामीले हिजो कुन तर्फबाट, कुन कुराबाट परमेश्वर पितालाई पाएका हौँ, चिनेका हौँ, जानेका हौँ भन्ने कुरालाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। शरीरमा अनगिन्ती समस्याहरू हुन्छन्, घरमा अनगिन्ती समस्याहरूले झेलेको हुन्छ, बाटोहरू खुल्ला भएको हुँदैन। हरेक किसिमका हाम्रा चाहिँ त्यो पाएको अनुभवहरू छन् कि त्यो हामीले भुल्छौँ। तर पनि मेन पोइन्ट भनेको एउटा अनुभवलाई हामीले सम्झ्यौँ भने निरन्तर परमेश्वर पिताको महिमाबाट हामी टाढा हुन पर्दैन, वञ्चित हुन पर्दैन। हामी अवस्थाबाट परमात्माले मलाई चुनेर आफ्नो छोरी अनि आफ्नो छोरा बनाउनु भएको हो भन्ने कुरा हामीमा हेक्का आउँछ। त्यस कारणले मैले पनि परमेश्वर पितालाई कुन आधारबाट, कुन तर्फबाट चिनेको हो भन्ने कुरा त मलाई थाहा छ नि त। मेरो शरीरमा हरेक बिमारहरू थिए, अनगिन्ती बिमारहरू थिए। मेन पोइन्ट भनेको मेरो टाउको धेरै समस्या, ढाडको धेरै समस्या, आँखाको परेलाहरू गर्ने होइन, खुट्टा देब्रे खुट्टा नचल्ने, देब्रे हरै मेरो बाङ्गो भएर हिँड्न दिदीले जस्तै गरी म बाङ्गो भएर हिँड्थेँ। खुट्टाको पछाडिको तिनवटा औँला चल्दैन थिए। रातभरि बच्चा कोही टाउकोमा सुत्ने, कोही खुट्टा टेक्ने गरेर मात्रै म रातिमा केही समय निन्द्रा पर्थ्यो कि मलाई त्यो अवस्था हुन्थ्यो। तर पनि मैले आफ्नो समस्या नहेरिकन बच्चालाई समस्या परेको कारणले नै परमेश्वर पिता चिन्ने मौका पाएको थिएँ। जब मैले उसलाई यो राज्यमा प्रवेश गराउने अवसर पाएँ, कामना गरेको थिएँ। मैले यो कामना गरेँ कि सिर्फ मैले के भने भने मेरो बच्चालाई चाहिँ ठिक होस् है, मेरो बच्चालाई राम्रो होस् है भनेर कामना गरेँ। मेरो लागि मैले कहिले पनि कामना गरिनँ कि, तर पनि परमात्माले होइन चाहिँ उसलाई सँगसँगै मलाई पनि ठिक गराउनु भयो। यही मलाई देखेर नै मेरा आफन्तीहरू त सबै यस्तो हुँदो रहेछ है, यो राज्यमा गएपछि उहाँलाई सम्झिएपछि, उहाँको आराधना गरेपछि, उहाँलाई कामना गरेपछि हामीलाई सोचेको आँटेको कुराहरू सबै पुरा हुँदो रहेछ भन्ने कुरा सबैलाई थाहा भयो होइन। त्यस कारणले नचिन्ने भन्ने कोही पनि छैन। घर पक्षको पनि मैले प्राय सबैले म यो राज्यमा आउँछ, यो राज्यमा आएर चाहिँ उसलाई ठिक भएको, उसको फ्यामिली, उसको परिवारलाई सबैलाई ठिक भएको भन्ने घर पक्षलाई पनि थाहा छ। माइती पक्षलाई त झन् मैले पुरैलाई चाहिँ यस्तो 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 भनेर मैले सबैलाई सुनाउने अवसर पाएको छु।